सम्पूर्णमा मेरो नमस्कार। स्टडी रजिस्टर च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। आज चाहिँ मैले तपाईहरुलाई एउटा भ्याकेन्सी न्युज लिएर आएको छु, जुन चाहिँ सबैको लघुवित्त वित्तीय संस्था लिमिटेडले विक्रम सम्वत 2077 साल भाद्र 10 गते जारी गरेको सूचना हो। यसले विभिन्न तहका लागि विभिन्न सङ्ख्यामा कर्मचारीहरू माग गरेको छ। सूचना सुरु गर्नुभन्दा पहिले चाहिँ यदि तपाईँ मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला र साथमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला कि तपाईँले यस्तै भिडियोहरू तपाईँले हेरिराख्न सक्नुहुनेछ। सूचना सुरु गर्नुभन्दा पहिले चाहिँ म तपाईँहरूलाई यस संस्थाको बारेमा थोरै जानकारी दिन चाहन्छु। यो सबैको लघुवित्त वित्तीय संस्था लिमिटेड चाहिँ राष्ट्र बैङ्कबाट घ वर्गको इजाजत प्राप्त संस्था हो। यसको कार्यक्षेत्र चाहिँ देशभरि नै रहेको छ। यसको केन्द्रीय कार्यालय तनहुँको डुम्रेमा भए तापनि यसका विभिन्न शाखाहरू विभिन्न जिल्लाहरूमा रहेको छ। यदि तपाईँ यसको शाखाहरूको बारेमा पनि जानकारी लिन चाहनुहुन्छ भने यहाँ तल यसले वेबसाइट दिएको छ, तपाईँले यसबाट पनि यसका शाखाहरू हेर्न सक्नुहुनेछ। आउनुहोस्, यसले जारी गरेको सूचना हेरौँ। नेपाल राष्ट्र बैङ्कबाट घ वर्गको इजाजत प्राप्त राष्ट्रिय स्तरको कार्यक्षेत्र भएको यस संस्था ध्याय बमोजिमका पदहरूको लागि कर्मचारी आवश्यक भएकाले इच्छुक नेपाली नागरिकबाट मिति 2077 भाद्र 26 गते शुक्रबार कार्यालय समयभित्र यस संस्थाको केन्द्रीय कार्यालय वा इमेल slvslvacancy@gmail.com मा आइपुग्ने गरी दस्तखत आह्वान गरिन्छ। तपाईँ यति बुझ्नुहोस् कि यसले कर्मचारी सम्बन्धी सूचना चाहिँ 2077 साल 5 महिना 10 गते जारी गरेको छ। तपाईँले आफ्नो दस्तखत आह्वान चाहिँ मिति 2077 साल भाद्र 26 गते शुक्रबारभित्र यस संस्थाको केन्द्रीय कार्यालय वा यसको इमेल एड्रेसबाट र आफ्नो मोबाइलबाट नै तपाईँले आफ्नो दस्तखत दिन सक्नुहुनेछ। र यसले माग गरेको पद र सङ्ख्याहरू र यसका योग्यताहरू बारेमा यस्तो छ। नायब कार्यकारी अधिकृतका लागि श्रेणी व्यवस्थापकीय श्रेणीका लागि एकजना माग गरेको छ। यसको लागि योग्यता चाहिँ रहेको छ स्नातकोत्तर तह उत्तीर्ण गरी 5 वर्ष वा स्नातक तह उत्तीर्ण गरी 7 वर्ष बैङ्क तथा वित्तीय संस्थामा व्यवस्थापकीय स्तरमा काम गरेको, लघुवित्तमा दक्षता हासिल गरेकालाई विशेष प्राथमिकता दिनेछ। र पद प्रमुख सञ्चालन अधिकृतका लागि व्यवस्थापकीय श्रेणीका लागि एकजना सङ्ख्या माग गरेको छ। यसका लागि योग्यता चाहिँ अघिको नायब कार्यकारी अधिकृत जस्तै रहेको छ। र सहायक प्रबन्ध पदका लागि व्यवस्थापकीय श्रेणीमा एकजना माग गरेको छ। यसका लागि योग्यता रहेको छ स्नातक तह उत्तीर्ण गरी आवेदन दिने पदभन्दा एक तह तल्लो पदमा बैङ्क तथा वित्तीय संस्थामा कम्तीमा 2 वर्ष काम गरेका मानिसहरूले यस पदका लागि आफ्नो दस्तखत आह्वान गर्न सक्नुहुन्छ। र वरिष्ठ अधिकृत र अधिकृत पदका लागि अधिकृत श्रेणीमा केही सङ्ख्यामा यसले कर्मचारीहरू माग गरेको छ, सङ्ख्या खुलाएको छैन। र यसका लागि योग्यता रहेको छ स्नातक तह उत्तीर्ण गरी बैङ्क तथा वित्तीय संस्थामा कम्तीमा 4 वर्ष काम गरेको, आवेदन दिने पदभन्दा एक तह तल्लो पदमा काम गरेकालाई प्राथमिकता दिनेछ। र पद कनिष्ठ अधिकृतका लागि श्रेणी अधिकृतका लागि केही सङ्ख्यामा यसले कर्मचारीहरू माग गरेको छ। यसका लागि योग्यता यस्तो छ स्नातक तह उत्तीर्ण गरी बैङ्क तथा वित्तीय संस्थामा कम्तीमा 2 वर्ष काम गरेको, आन्तरिक कर्मचारीहरूको हकमा प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरी तल्लो पदमा कम्तीमा 2 वर्ष काम गरेका मानिसहरूले कनिष्ठ अधिकृतका लागि आफ्नो दस्तखत आह्वान गर्न सक्नुहुन्छ। र यसले शाखा प्रमुख, पर्यवेक्षक, वरिष्ठ सहायक पदका लागि सहायक श्रेणीमा केही सङ्ख्यामा कर्मचारीहरू माग गरेको छ। यसका लागि योग्यता रहेको छ प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरी लघुवित्तमा कम्तीमा 2 वर्ष काम गरेको, शाखा प्रमुख भई काम गरेकालाई ग्राह्य प्राथमिकता दिनेछ। यसका लागि तपाईँहरूले दिन सक्नुहुनेछ। र उमेरको हदमा दस्तखत दिने अन्तिम दिनसम्म व्यवस्थापकीय श्रेणीका लागि 21 वर्ष पुरा भई 50 वर्ष ननागेको, अधिकृत श्रेणीका लागि 21 वर्ष पुरा भई 40 वर्ष ननागेको र सहायक श्रेणीका लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको तर महिला उम्मेदवारका हकमा माथिल्लो तह उमेरको हदभन्दा 5 वर्ष थप हुनेछ। यस वित्तीय संस्थाको बहालवाला कर्मचारीलाई उल्लेखित उमेरको हद लाग्ने छैन। यदि तपाईँ व्यवस्थापकीय श्रेणीका लागि आफ्नो दस्तखत दिन चाहनुहुन्छ भने तपाईँको उमेर कम 21 र 50 बिचमा हुनुपर्छ र अधिकृत श्रेणीका लागि तपाईँको उमेर 21 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्छ तथा सहायक श्रेणीका लागि तपाईँको उमेर 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्छ। तर यदि तपाईँ महिला उम्मेदवार हुनुहुन्छ भने माथि तोकेको उमेरको हदभन्दा 5 वर्ष थप उमेर भएका मानिसहरूले पनि आफ्नो दस्तखत दिन सक्नुहुनेछ। दस्तखत पेश गर्ने जुन पदको लागि आवेदन दिने हो स्पष्ट खुलाएको निवेदनका साथ हालसालै खिचेको फोटोसहित बायोडाटा पठाउनु पर्नेछ। यदि तपाईँले दस्तखत कुन पदमा दिन चाहनुहुन्छ त्यसको पद स्पष्ट खुलाएको हुनुपर्नेछ र हालसालै खिचेको फोटोसहित आफ्नो बायोडाटा पठाउनु पर्ने हुन्छ। परीक्षाको किसिम विज्ञापन नम्बर 1 र 2 पदका लागि प्रस्तुतिकरण र अन्तर्वार्ता, बाँकी अन्य पदका लागि अन्तर्वार्ता हुनेछ। परीक्षा हुने स्थानहरू व्यवस्थापकीय र अधिकृत श्रेणीका पदहरूमा आवेदन दिएकाहरूले संस्थाको सम्पर्क कार्यालय टोखा काठमाडौँमा र सहायक स्तरका पदको संस्थाको केन्द्रीय कार्यालयमा हुनेछ। र यसका तलब भत्ता वा अन्य सुविधाहरू यस्तो रहेको छ। यो चाहिँ सम्पूर्ण संस्थाको नियमअनुसार हुनेछ र यसले एउटा नोट पनि जारी गरेको छ। रीतपूर्वक प्राप्त दस्तखत मध्ये छनौट सूचीमा परेका उम्मेदवारहरूलाई मात्र छनौट प्रक्रियाको लागि सम्पर्क गरिनेछ। अन्तर्वार्ताको समयमा आउँदा आफूले प्राप्त गरेका शैक्षिक योग्यता तथा अनुभवका सकल प्रमाणपत्रका साथ आउनुपर्नेछ। कर्मचारी छनौट प्रक्रिया स्थगन गर्ने, रद्द गर्ने लगायत सम्पूर्ण अधिकार यस संस्थामा निहित रहनेछ। यो सबैको लघुवित्त वित्तीय संस्था लिमिटेडले जारी गरेको सन्देश यस्तो छ। यदि तपाईँ आवश्यक योग्यता पुगेको हुनुहुन्छ भने तपाईँले आफ्नो दस्तखत आवेदन दिन सक्नुहुनेछ भन्दै म पनि बिदा हुन्छु।